प्रतिष्ठानको मानार्थ सदस्यज्यूहरू, हाम्रो प्रतिष्ठानको सल्लाहकारज्यूहरू, हाम्रो प्रतिष्ठानको कार्यसमिति सदस्यज्यूहरू, हाम्रो प्रतिष्ठानको पूर्व भजन समिति संयोजकज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित बडा बडा आमा समूहका दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुबा आमा सम्पूर्णलाई मेरो व्यक्तिगत र संस्थागतको तर्फबाट शुभ बिहानी, हार्दिक नमस्कार।
तिम्रा फुल भाइ बहिनीलाई काखा राखी आज खेल्छौँ जिन्दगी फुलाई। नेपालको संसारमा ज्ञान, नेपालको संसारमा साना राखी छोड्छौँ, झलमल बत्ती बाली अन्धकार फार्छौँ। नेपालको संसारमा साना राखी छोड्छौँ, झलमल बत्ती बाली अन्धकार फार्छौँ। धुरु दरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौँला। श्रद्धेय अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेश सभा सदस्य राजकुमार भुजेलज्यू, संस्थाका मानार्थ सदस्यज्यू, संरक्षकज्यूहरू, विभिन्न पार्टी पङ्क्तिका प्रतिनिधिज्यूहरू, उपस्थित विभिन्न आमा समूहहरू, विभिन्न टोल विकास र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णमा जनकवि केशरी धर्मराज थापा संस्थापक अध्यक्ष श्रीको 101औँ शतवार्षिकी कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। शुक्ला साहित्य प्रतिष्ठानले विगत 25औँ वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र विगत 25औँ श्रृङ्खलाको कृष्ण भजन प्रतियोगिता सफलतापूर्वक भव्य र सभ्य रूपमा सफल भइसकेको छ भने आगामी श्रावण 31 गते पुनः हामी 26औँ संस्करणको कृष्ण भजन प्रतियोगिता तयारीमा जुटिरहेका छौँ र
लोकगीत गायनका क्षेत्रमा आफूलाई क्रियाशील लगाउँदै अगाडि बढेको हामीले पाएका छौँ। मध्यमा प्रथम श्रेणीमा उत्तीर्ण गरेका थापाले आफ्नो जीवन नेपाली लोक संस्कृति र लोक साहित्यमै समर्पण गरेर बिताए र मध्यमा पछाडि श्री 3 गुठी बन्दोबस्तमा नौसिन्दाको जागिर सुरु गरेका उनले 2002 सालदेखि 2008 सालसम्म गोरखापत्रमा र त्यसपछि रेडियो नेपालको स्थापना कालदेखि 2026 सालसम्म रेडियो नेपालको कर्मचारीका रूपमा जागिरे जीवनलाई निरन्तरता दिए र 26 सालमा उनी तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानको सहसदस्य भएर प्राज्ञिक कर्ममा पनि लागेको ऐतिहासिक सन्दर्भहरू हामीले विभिन्न सन्दर्भ सामग्रीहरूमा अध्ययनका क्रममा फेला पार्दछौँ। गायन, लेखन र अन्वेषणका त्रिवेणी थापा तत्कालीन देशका 75 जिल्लाहरूका अलावा देशका विभिन्न भावभूमिहरूमा पुगेर आफूले आर्जन गरेको अध्ययन र अनुसन्धानबाट प्राप्त भएका सत्य र तथ्य यथार्थहरूलाई लिपिबद्ध गर्दै अगाडि बढ्ने क्रममा उनले समयको कालक्रमसँगै आएका यी व्यवस्था परिवर्तनका तीनवटै व्यवस्थाहरूमा भुक्तभोगी भएर आफूलाई अगाडि बढाएका प्रतिभा हुन्। हामी अहिले यी व्यवस्थाहरूका व्याख्या गरिरहँदाखेरि हिजोको इतिहासलाई हामीले अनेक टीका टिप्पणीहरू गरिरहेका पनि दृष्टान्तहरू हामीले देखिरहेका छौँ। तर ती कति ठिक छन्, कति बेठिक छन्, त्यो समयको कालक्रमअनुसार हामीले समीक्षा गर्दै जान आवश्यक छ। र पञ्चायती प्रजातन्त्र, रत्नजुरेली जस्ता गीतिकाव्य उनले 2003 सालमै लेखेर प्रकाशन गरेका थिए। ती काव्यकृतिहरू आज बजारमा भेटिँदैनन्। अपेक्षा गरौँ हामीभन्दा पछिल्ला पुस्ताहरूले पढ्न पाउनेछन्। बनचरी 2004, रानी पोखरी, कोसेली, कालीको लहर 2009, बिलौना, तिलोत्तमाको भेल 2011, शीतलपाटी 2012, मिरमिरेको रङको 2014, पृथ्वीको अर्ते 2014, निर्वाचन लहर 2015, मेरो नेपाल भ्रमण 2016, महेन्द्रको सवाई 2016, भेटघाट 2020, पहाडी सङ्गीत हाम्रो लोकगीत 2022, मङ्गली कुसुम 2025, गण्डकीका सुसेली 2026, सगरमाथाको सेरोफेरो 2031, चितवन दर्पण, दिव्य चौतारी, गोलसिमल 2036, तनहुँका फुलबारी, बासन्ती बसन्त 2038, लोक संस्कृतिको घेरामा लमजुङ, लोक साहित्य विवेचना र नल दमयन्ती, नौसिन्दाका जागिर लगायत उनका 2.5 दर्जनभन्दा बढी कृतिहरू र दर्जनौंको सङ्ख्यामा गीतहरू रेकर्ड भएको पाइन्छ। नेपाली वाङ्मयको श्रीवृद्धिमा बहुमुखी योगदान दिएका थापाले 2013 र 2031 सालमा शुभराज्याभिषेक पदक, 2025 सालको इन्द्र राज्यलक्ष्मी पुरस्कार, 2041 सालमा लोक साहित्य पुरस्कार, रत्नश्री सम्मान पदक, इमेज लाइफ टाइम अवार्ड लगायत विभिन्न सम्मान पुरस्कार प्राप्त मात्र गरेनन्। उनले 2025 सालमा मङ्गली कुसुम काव्यका लागि मदन पुरस्कार पाए भने त्यही मदन पुरस्कार गुठीले नै सञ्चालन गरेको जगदम्बा श्री पुरस्कार समेत 2057 सालमा प्राप्त गर्न सफल भएका थिए। यसरी नेपाली वाङ्मयका क्षेत्रमा सर्वोच्च प्रतिष्ठाका रूपमा हेरिने, उच्च सम्मानका साथ चासो र चिन्ता व्यक्त गरिने जगदम्बा श्री र मदन पुरस्कार पाउने दुर्लभ प्रतिभा मध्येका एउटा प्रतिभा यही बाटुले चौरका प्रतिभा हुन्, जसको स्मरणमा हामी आज उनले गरेका सत्कर्मको अनुष्ठान गरिरहेका छौँ। र
एउटा केही न केही त गरौँ। मैले जोड्न खोजेको कुरा, हाम्रै लेखनाथ पौड्याल लेखनाथमा जन्मिनु भयो, उहाँको थाकथलोलाई हेर्नुहोस् त कसरी परिमार्जित गरिएको छ, कस्तो बनाइदिएको छ त्यो ठाउँ। ओहो त त्यहाँ जाने बित्तिकै लेखनाथ भनेपछि मान्छेले टक्क छाती फुकाएर गर्व गर्न सक्ने एउटा स्थिति बनेको छ। हाम्रा हेऱ्यो भने केही पनि छैन। हाम्रा जस्तो हाम्रा विद्यालय स्थापना गर्नुमा तत्कालीन समयमा पण्डित मुक्तिनाथ शर्माले कम्तीमा पनि विद्यालयमा उहाँको शालिग स्थापना गरिएको छ। झलकमान गन्धर्व हुनुहुन्छ, कम्तीमा पनि उहाँको थाकतलोको नजिक एउटा शालिग स्थापना छ। केही सकिएन भने एउटा शालिग स्थापना गरेर उहाँलाई चाहिँ कम्तीमा पनि आएका हाम्रो यो पर्यटकीय गन्तव्य पनि हो। 16 नम्बर वडा महेन्द्र गुफा छ, चमेरो गुफा छ, अरू हामीले पर्यटकीय रूपमा डेभलप गर्न सक्ने ठाउँहरू छन्। धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आन्तरिक वा बाह्य पर्यटकहरू हामी कहाँ आउनुहुन्छ, उहाँले नाम पनि सुन्नु भएको छ, उहाँको कृति पनि थाहा छ। तर हामीले के गर्ने त भन्दा हामी निदायौँ। मैले अनि उहाँलाई बोलाएपछि केही न केही त गर्नुपर्छ होला अङ्कल भनेपछि के गर्ने भन्ने कुरा अलि अगाडि पनि अनौपचारिक रूपमा भएको थियो। एउटा शालिग चाहिँ स्थापना गरौँ न, बरु स्थानीय तहले के गर्नुपर्छ हामी पनि गर्छौँ।
धर्मराज थापा जो यो धरतीमा जन्मिनु भयो, उहाँ गरिसक्नु भएको छ र यो दिनभरि लगाएर पनि अमृतजीले धेरै ठाउँमा हामीले उहाँलाई भने जति सम्मान व्यक्त गर्न सकेनौँ। उहाँका गीत र भन्ने भावना पनि यहाँ व्यक्त भइसकेको छ। म उहाँलाई विशेष रूपमा मेरो पिताजीको सहयात्रीका रूपमा पनि मैले चिनेको छु, जानेको छु र छिमेकी हैसियतले जानेको छु र उहाँलाई आफैले देखेर उहाँका संसर्गमा बस्ने अवसर पनि पाएको थिएँ। त्यसैले म उहाँलाई विशेष रूपमा के भनेर भन्न चाहन्छु भने अरू कुरा बितेका कुरालाई नभनिकन उहाँले यो आफ्नो ठाउँलाई समग्र राज्य राष्ट्रभरि एउटा नेपाली भावना, नेपाली लोक संस्कृति, लोकगीतका मार्फत यो नेपाल राष्ट्रभरि चिनाउनु भयो र त्यति मात्रै गर्नु भएन, जुन लाहुरे संस्कृतिका मार्फत नेपालीहरू भारतका विभिन्न ठाउँमा पुगेका थिए, सिक्किममा थिए, भुटानमा थिए र त्यति मात्रै नभएर बर्मासम्म उहाँले पुगेर नेपाली लोक संस्कृति र भावना त्यहाँसम्म पुर्याएर नेपाली भावनाले एकीकृत गर्नुभयो।
अवसर दिनुभयो। आयोजक संस्थाप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो महिमा अथाह छ। अब यहाँ मेरो आदरणीय मित्र असफल गौतमजी पनि उपस्थित हुनुहुन्छ। कविवरको बारेमा प्रश्न पार्दै आजको समालोचनाको रूपमा उहाँ जोडिनु हुनुहुन्छ। र हामीले पाठ्यपुस्तकमा विद्यार्थी भाइ नानीहरूलाई पढाउँदै गर्दा, पढ्दै गर्दा यो जनकेशरी धर्मराज थापाज्यूको साहित्यिक क्षेत्रमा अतुल।
हलो जोत्ने साथी हरियो डाँडामाथि, हलो जोत्ने साथी हो काले हो माले हो काले हो माले हो। कति लो पङ्क्तिहरू छन् है।
आउँदैन पवन झैँ बेरपुस्तुने गोठमा कस्तो चाल चलन रहेछ त अनि माथि मुनाङ बोटमा। मैले खेल्ने सुरुङ चलेछ पहिरो।
पुर्दै गयो फाँटरे। बाबुको पुचुलामा सुग्रहका मनमा थियो आँटरे। आमाले पहिले मलाई टुहुरो पारेर छोडी गइन्, मर्स्याङ्दी पनि एक्लै बिरहले घुक्कै फुटाल्दी भइन्।
वर्तमानसम्म विभिन्न कार्यक्रम गर्दै आउनुभएका कार्य समितिहरू र अझ बढी यो शुक्ल साहित्य प्रतिष्ठानलाई विशेष गरेर माया गर्नुहुने विशेष व्यक्तित्वहरूमा म प्रदेश सभाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र धेरै कुरा आइसके, हामीले पनि कति धेरै गीतहरू बिर्सिरहेका रहेछौँ। त्यो बेला जति बेला रेडियोमा गीत बज्थे, कहिलेकाहीँ त ब्याट्री पनि सिद्धिन्थ्यो, अझ छानामाथि ब्याट्री राखेर सुकाएर रेडियोमा राखेर हामीले चाहिँ गीत सुन्थ्यौँ। त्यो बेलाका कालजयी गीतहरू धर्मराज थापाका, हामी सानसानै स्कुल पढ्ने बेलामा, र उहाँको जति प्रशंसा गरे पनि हामी सकिँदैनौँ। आज यो भूगोलले, यो माटोले जन्माएको धर्मराज थापाको कति प्रचार नपुगेको हो कि भन्ने मलाई आज फिल भयो। हिजो भर्खरै जन्मिएका प्रतिष्ठानहरूले कति धेरै काम गरे, कति हाइलाइट आए भए, तर उहाँका कालजयी गीतहरूले कहीँ कहीँ यो अवसर नपाएको हो कि, ठाउँ नपाएको हो कि, र यसलाई हामीले बिर्स्यौँ कि जस्तो पनि भयो मलाई। आज जनप्रतिनिधिहरूले भनिसक्नुभयो उहाँको बारेमा, उहाँको लागि हामीले केही गर्नु पर्छ भनेर भन्नुभयो। उहाँले चाहिँ आज सबैको अगाडि आफ्ना तर्कसहित म केही गर्छु भनेर पनि जानुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँको बारेमा कुरा गर्दा गाउँ पाखा पखेरा मेला पाता सजिलै तपाईँ हामीले बुझ्न सक्ने सरल भाषामा गीत गाउनुभयो। त्यति मात्र नभइकन त्यो बेला जति बेला साधन स्रोत थिएन त्यो बेलामा पनि नेपालमा जन्म भएर भारतको विभिन्न ठाउँमा कर्मभूमि बनाएका नेपालीहरूको त्यो समुदायमा गएर आफ्ना देशको लागि, आफ्नो माटोको लागि, राष्ट्रियताको लागि गीत मार्फत उहाँ विभिन्न ठाउँमा पुगेर कालजयी गीतहरू गाउनुभयो। त्यसको स्मरण आज भइरहेको छ। आज यो शुक्ल साहित्य प्रतिष्ठानले यो पहिलो पटक कार्यक्रम गरेको भन्न सुन्नमा आयो। म अहोभाग्य छु त्यो कार्यक्रमको प्रमुख अतिथि भएर। र आज यो कार्यक्रमलाई अझ मूर्त रूपमा दिनको लागि, यो कार्यक्रमलाई अझ बढी राम्रो बनाउनको लागि जुन अध्यक्षज्यूले प्रयास गर्नुभयो, कार्य समितिले प्रयास गर्यो, यहाँका विभिन्न व्यक्तित्वहरू, यहाँका विभिन्न बौद्धिक व्यक्तित्वहरूले साथ दिनुभयो, उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा गरिनँ, आज समयको पाबन्दी पनि छ, साउने सङ्क्रान्ति।
अब सानो, अब सबैलाई आतुरी छ, दुई मात्र सबैको समयलाई पनि विचार गर्नुपर्छ है। ए दिएर टकसे यही धरतीमा कहिले कहिले आउँछौ नि फेरि, साहित्यका ए मूल कसैले नभुल, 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 साहित्यका ए मूल कसैले नभुल।
आज जन्म जयन्ती मनाउँदैछौँ हामीले तिम्रो आज साहित्यका ए मूल कसैले नभुल, साहित्यका ए मूल कसैले नभुल, साहित्यका ए साहित्यका ए मूल कसैले नभुल, साहित्यका ए मूल कसैले नभुल, साहित्यका ए मूल कसैले नभुल, साहित्यका ए मूल हे भगवान कसैले नभुल, साहित्यका ए मूल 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 ए मूल। हरि हरि। अब अन्तिम है। ए 12 रोटी पकाउने आज साउने सङ्क्रान्ति है। ए 12 रोटी पकाउने कस्तो दिन आज, बर्खायामको विश्राम गर्ने दिनै पनि आज, लुतो फाल्ने दिन आज, कवि धर्मराज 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 लुतो फाल्ने दिन आज, हे भगवान कवि धर्मराज लुतो फाल्ने दिन आज, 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 कवि धर्मराज लुतो फाल्ने दिन आज। हरि हरि।
जिल्लाका कास्की जिल्लाका अध्यक्ष, शोभा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रज्यूहरू, भजन समितिका संयोजकज्यूहरू, उपस्थित सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्दै यो 101 जनकवि केशरी धर्मराज थापाको 101औं जन्मजयन्तीको अवसरमा मैले पनि सानो एउटा कविता कोरेकी छु, उहाँकै सम्झनाको निम्ति प्रस्तुत गर्न गइरहेकी छु। लेख बेसी हिमालको, लेख बेसी हिमाल काख बाटिलचौरमा घर, लेख बेसी हिमाल काख बाटिलचौरमा घर, हर्कबहादुर मनमायाका जन्मिएका छोरा, हर्कबहादुर मनमायाका जन्मिएका छोरा। 1981 साल 1 गते सङ्क्रान्तिको दिन 14 वर्ष बालकैमा नेपाल गए सज्यौँ छर्न, 14 वर्ष बालकैमा नेपाल गए सज्यौँ छर्न। रत्न जुनेली बञ्चरो बिलौना र कोसेली, रत्न जुनेली बञ्चरो मिलौना र कोसेली, सगरमाथा सेरोफेरो गण्डकीको सुसेली, सगरमाथाको सेरोफेरो गण्डकीको सुसेली। चितवनको दर्पण अनि तनहुँको फुलबारी, चितवनको दर्पण अनि तनहुँको फुलबारी, लोक संस्कृति ज्यादै राम्रो लमजुङको टाढी, लोक संस्कृति ज्यादै राम्रो लमजुङको टाढी। पृथ्वीको दिव्य शक्ति रानी पोखरालाई, पृथ्वीको दिव्य शक्ति रानी पोखरालाई, शताब्दीौँ स्मृतिमा कवि केशरीलाई, शताब्दीौँ स्मृतिमा कवि केशरीलाई। हाम्रो पनि संस्थापक धर्मराज थापा, हाम्रो पनि संस्थापक धर्मराज थापा, हो हो माले हो हो तारे कस्तो राम्रो भाका, हो हो माले हो हो तारे कस्तो राम्रो भाका। भानुभक्त लेखनाथ गोर्खा दक्षिण बाहु, भानुभक्त लेखनाथ गोर्खा दक्षिण बाहु, मदन र जगदम्बा पुरस्कार बहु, मदन र जगदम्बा पुरस्कार बहु। विभिन्न सङ्घ संस्थाले अभिनन्दन गरे, विभिन्न सङ्घ संस्थाले अभिनन्दन गरे, 15 सालमा गृहपति नाटक पनि खेले, 15 सालमै गृहपति नाटक पनि खेले। साहित्यको सम्मेलन चौतारीमै भयो, साहित्यका सम्मेलन चौतारीमै भयो, गोरखापत्र रेडियो नेपाल समाचार आउन थाल्यो, गोरखापत्र रेडियो नेपाल समाचार आउन थाल्यो। जनकवि केशरीको शताब्दीमा आज, जनकवि केशरीको शताब्दीमा आज यो राष्ट्रको गौरव अनि स्मृतिका माझ, यो राष्ट्रको गौरव अनि स्मृतिका माझ। जीवनभरि लोक संस्कृत रचनामै गयो, जीवनभरि लोक संस्कृत रचनामै गयो। 13 सालमा महेन्द्र राजाबाट उपाधि नै भयो, 13 सालमा महेन्द्र राजाबाट उपाधि नै भयो। इन्द्र राज्य पुरस्कार राज्याभिषेक पदक, इन्द्र राज्य पुरस्कार राज्याभिषेक पदक, रत्नश्री स्वर्ण पदक राष्ट्रिय पुरस्कार, रत्नश्री स्वर्ण पदक राष्ट्रिय पुरस्कार। उहाँलाई मैले सम्झिँदै यो पोखराको उत्तरी भेल जहाँ कविवर आदरणीय विभूति जनकवि केशरी धर्मराज थापाको र झलकमान गन्धर्वको यो कविभूमि जहाँ उहाँले सिञ्चित गरेको यो क्षेत्रलाई आज हामीले 101औं जयन्ती स्मृति जयन्ती मनाउन पाउँदा हामी एकदम खुसी भएका छौँ। यो धेरै पटक गर्ने भन्दा भन्दै पनि हाम्रा समयको बावजुद कति कारणले नमिल्दा आज हाम्रो यो पहिलो प्रयासमा धेरै उपस्थित हुनुभएको छ। उहाँहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र हामीले जहिले पनि कार्यक्रम गरिरहँदा हाम्रा आदरणीय व्यक्तित्वहरूले जति हातमा हात साथमा साथ दिनुभएको छ, यसै गरी हाम्रो 26औं संस्करण भजन प्रतियोगिता पनि यही श्रावण 31 गतेका दिन ऐतिहासिक बाटुली चौरको मैदानमा गत वर्षका जस्तै यस वर्ष पनि सञ्चालन हुन गइरहेको छ। यो पावन भूमि र यहाँको ऐतिहासिक मेलालाई अझ सभ्य र भव्यताका साथ सम्पन्न गर्नको लागि हामी सबैको हातमा हात र काँधमा काँधको जरुरत परिरहेको छ। यो ऐतिहासिक मेला जब सञ्चालन गर्नुहुने अग्रज नेतृत्वहरू, संस्थापना गर्नुहुने संस्थापक अध्यक्षहरू र यहाँसम्म ल्याउनुहुने प्रमुख संरक्षक संरक्षकहरू, मानर्थ सदस्यज्यूहरू, सल्लाहकारज्यूहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जसरी यो संस्थालाई स्थापना गरेर आज नेतृत्वलाई हस्तान्तरण गर्दै आज यहाँसम्म ल्याउनुभयो र भोलिका दिनहरूमा पनि यो हस्तान्तरण परिवर्तन गर्नको निम्ति यसरी नै सभ्य र भव्यताका साथ हस्तान्तरण परिवर्तन हुनेछ भन्ने मैले आशा पनि लिएको छु। जनकवि केशरीको जुन यो बाटेल चौरको जन्मभूमिमा मात्र नभई उहाँको अन्तर्राष्ट्रिय स्तरसम्म पनि उहाँका कविहरू कविताहरू गुन्जिरहेका छन्। त्यसै कविताकै सन्दर्भमा पनि हो हो माले हो हो भन्ने गीतले एकदम श्रेय पाइरहेको छ भने उहाँका धेरै साइलिनीमै चौरी गाई झरे बरै मधुवनैमा, काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो काले हो हो, हो हो माले हो हो भन्ने जस्तै रेशमे नानीले फेरि रेशमे नानीको फिरिरी नौलो भन्ने त्यस्ता धेरै गीतहरू गाउँदै उहाँहरू एकदम एउटा राष्ट्रले र अन्तर्राष्ट्रिय स्तरसम्म चिनिँदा पनि हामीले एउटा शालिग बनाउन नसक्नु त्यो पनि हाम्रो अब वडा अध्यक्षले भन्नुभएको छ। अब छिट्टै धर्मराज थापाको शालिग यही बाटेलचौरमा बन्दैछ भन्दा मैले वार्ड नम्बर 16 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व अमृत शर्मा तिमसिनालाई पनि म पहल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजका प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद आदरणीय व्यक्तित्वले जसले हाम्रो यस पहिलो कार्यक्रममा मैले एकपल्ट फोन गर्ने बित्तिकै उहाँले हुन्छ भन्नुभयो। उहाँको जुन उपस्थितिले हाम्रो शुक्ला साहित्य प्रतिष्ठान एकदम हर्षमान भएको छ। यसको लागि उहाँलाई म फेरि नमन व्यक्त गर्न चाहन्छु। र हाम्रा अग्रज नेतृत्वले सिँगारेर स्थापना गरेको, सिँगारेर राखेको यो फुलबारीलाई हामी सयौँ थुङ्का फुलबारीलाई हामीले हरेक गीत, कविता, कथा र साहित्यले त्यसलाई फलाउनेछौँ, फुलाउनेछौँ भन्दै आज उपस्थित हुने सम्पूर्णलाई श्रीकृष्ण जन्माष्टमीको चुले निम्तो गर्दै आफ्ना भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।